दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, विशेष गरिकन विक्रम सम्वत 2081 साल चैत्र महिना 16 गतेका दिनमा जुन खगोलमा एक प्रकारको कम्युनिकेसन सिस्टम तपाईँको चाहिँ परिवर्तन आउँदैछ, त्यसको प्रभावले मीन राशि हुने जातक जातिकाका लागि जुन सूर्यमा लाग्ने ग्रहण, सूर्यग्रहणको प्रभाव, साथमा शनि, बृहस्पति, मङ्गल र केतुको प्रभावले के कस्तो स्थिति सिचुएसन निर्माण गर्ला त, विशेष गरिकन शुभ अशुभ के कस्तो रहला मीन राशि हुने जातक जातिकाका लागि विशेष गरिकन आजको एपिसोड मैले तयार पारेको छु सज्जनवृन्द, है त। मीन राशि हुने जातक जातिकाका लागि उसो त शनिको प्रभाव पनि विशेष जेन्टल हुँदैछ, त कार्यहरूमा विवादता अवश्य पनि रहनेछ। जो व्यक्तिहरूलाई योभन्दा पहिलेको समयमा जुन 2023, 24 हैन 25 को सुरुवाती चरणहरूमा यदि वाद विवाद झेल्नुभएको थिएन, कष्टकर स्थिति झेलिराख्नु भएको थिएन भनेपछि अब अवश्य पनि त्यो सुरुवात हुँदैछ सज्जनवृन्द। केही स्थितिमा हलचलको स्थिति, पारिवारिक सुखमा कमी, धनका क्षेत्रमा सावधानी अपनाउनु पर्ने या के के कुरामा सावधानी अपनाउनु पर्ने छ त, त्यसको विषयमा म चर्चा गर्दैछु। हजुरहरूले विशेष गरिकन आर्थिक लेनदेन गर्दाखेरि चाहे आफ्नै मान्छे होस्, चाहे प्राय मान्छे होस्, चाहे थर्ड पर्सन कोही पनि व्यक्तित्व होस्, अति नै सतर्क रहिकन धनको क्षेत्रमा कारोबार गर्दाखेरि सावधानी जरुर अपनाउनु होला। दोस्रो छ, दाम्पत्य जीवनमा पनि यसले प्रभाव पार्छ। शनिले केही हदसम्म शुभ त केही हदसम्म अशुभताको स्थिति निम्ताइदिन्छ। पारिवारिक तपाईँको चाहिँ श्रीमान श्रीमती बीचमा अप्ठ्यारा परिस्थितिहरू निर्माण गरिदिने, एक अर्कामा सिद्धान्तहरूको बेमेलता तपाईँको चाहिँ अगाडि आइदिने, राम्रै गर्छु भन्दा पनि तपाईँको चाहिँ नराम्रो होइदिने, जुन जिम्मेवारी वहन गर्छु भनेर अगाडि लिडरसिपता लियो पछि त्यो कार्य बिग्रिदिन्छ अनि जुन होसियारता बुद्धिमत्ता सबै हटेर जान्छ। त अब मीन राशिका जातक जातिकाहरूका लागि विशेष 16 गतेको दिन सूर्यग्रहण पनि लाग्दैछ। यही मीन राशीमा सूर्यग्रहणको प्रभाव ज्यादा रहनेछ र साथमा उत्तर भाद्रपद नक्षत्रमा लाग्ने जुन सूर्यग्रहणको प्रभाव छ सज्जनवृन्द, सूर्य, चन्द्रमा, बुध, केतु, शुक्र एकैसाथ जुन सिस्टम बन्दैछ, यो कम्युनिकेसन फर्स्ट सिस्टम जहाँ एक अर्का बीचमा तपाईँको चाहिँ जुट्दैछ प्रभाव, त यसको प्रभावले मीन राशीमा केही चञ्चलताको स्थिति, मनमा हडचलता, अनेकौं बाधा क्लेशहरू परेशानीहरू ले सताउन सक्छ। अवश्य पनि सावधानी अपनाउनु होला। डराउनु पर्ने केही पनि छैन, किनकि हजुर जो जहाँ जहाँ हुनुहुन्छ विदेशी 55वटा विश्वका ठुला राष्ट्रहरूमा विशेष यसको प्रभाव रहनेछ। खगोलमा घट्ने जुन घटना, जुन सूर्यग्रहणको प्रभाव विशेष ती 55 देशमा रहनेछ र हाम्रो नेपाल भारतमा चाहिँ एकदमै छैन सज्जन भन्दा पनि हुन्छ। त विशेष गरिकन नरहे पनि अब मीन राशीमा लाग्ने भएका कारणले सतर्कता, उच्च सतर्कता हजुरहरूले विशेष। अब सतर्कता भन्नाले के रह्यो र, शुद्ध रहने, माछा मासुको सेवन नगर्ने त्यस दिनमा चैत्र 16 गते मार्च 29 का दिनमा माछा मासुबाट एकदमै दूर रहने, टाढा रहने, कम बोल्ने, मिठासता, आफ्नो बोलीलाई एकदम मिठासता महज जस्तो बनाउने, झै झगडा क्लेश आफन्तजनमा इष्टमित्रमा कुनै कुराहरू पुराना थिए या तपाईँको चाहिँ ती कुराहरू बार बार दिमागमा आएर टचर दिइराखेका छन् भने बिर्सिदिने, त यसले शुभ गति बनाउला हजुरका लागि। जति सक्नुहुन्छ यस दिनमा पवित्र रहनुहोस्, भगवानको आराधना, देव मन्त्रहरूको गायन, जप पाठ गर्न सक्नुहुन्छ, जसले एकदमै लाभजनक स्थिति, बेनिफिट रहनेछ। आध्यात्मिक आदि दैविक गुणहरूको प्राप्ति विशेष रहनेछ। वाणीमा बुधको प्रभाव, यता शनिले पनि तपाईँको चाहिँ साथमा शनिको इन्ट्री सँगसँगै विशेष गरिकन अति नै बाधा, भय, त्रासहरू दिन सक्छ। चिन्ता, सम्बन्धहरूमा असमझदारिता, अपजस्ता, केही हानिकारक स्थिति, हानिकारक स्थितिहरू निर्माण भइदिन सक्छ। त विशेष गरिकन जो व्यक्तिहरूले शनिको आराधना गर्नुहुन्छ, पूजापाठ, मन्त्र गायनहरू, जपहरू गर्नुहुन्छ, एकदमै निष्ठापूर्वक अगाडि बढिराख्नु भएको छ, उहाँहरूका लागि केही पनि होइन। किनकि कर्मको फलदाता, न्यायको अधिपति ग्रह पनि मानिन्छन् शनि। शनिको प्रभावले सधैँ जिन्दगीभर हानिको हानि स्थिति बन्दैन, यो सम्झिनुपर्ने कुरा। कहिले शुभदायक बन्छ, कहिले अशुभदायक बन्छ। फर्स्ट पोइन्ट, हामीले कर्म कस्तो गर्दैछौँ त्यसमा भर पर्ने कुरा हो। शुभ कर्म, कल्याणकारी कर्म या तपाईँको चाहिँ अरूका लागि सेवाभाव के कस्तो गरिरहेका छौँ त्यसमा पनि प्रभाव पर्छ। ख्याल रहोस्, यस दिनमा नगर्नु भुलेर पनि हजुरले माछा मासुको सेवन। 82 पुरा साललाई असर पार्छ सज्जनवृन्द हजुरलाई। यस दिनमा माछा मासु, तामसिक भोजन, तामसिक वाणीहरू बोलिएका खण्डमा पनि पाप मानसिक रूपमा पनि हुन्छ, शारीरिक रूपमा पनि हुन्छ है। त्यो भएका कारणले मीन राशिका जातक जातिकाहरू विशेष सावधानी रहनुहोला। यस दिनमा लाग्दैछ सज्जनवृन्द महाखतरनाक सूर्यग्रहणको प्रभाव ज्यादा रहनेछ, खतरनाक रहनेछ। हजुर एकदम उच्च सावधानी अपनाउनै पर्नेछ सज्जनवृन्द। हजुर जो जहाँ जहाँ हुनुहुन्छ बिन्ती छ, एकदमै नुहाई धुवाई स्नान पवित्र रहिकन एकनिष्ठ रहेर ओम सूर्याय नमः कुनै पनि सूर्यको मन्त्र जप्नुहोस्, हजुरका लागि लाभै लाभको स्थिति अवश्य पनि बन्नेछ। मीन राशिका लागि मैले बताउँदैछु सज्जनवृन्द, उसो त अरू राशिले पनि गर्न सक्नुहुन्छ है। जो जहाँ जहाँ हुनुहुन्छ, जुन जुन स्थानमा हुनुहुन्छ, जे जे कार्य गर्दै हुनुहुन्छ, हेर्नुहोस्, त्यसपछि बेनिफिट अटोमेटिक चेन्ज हुन्छ सज्जनवृन्द, लाभ हुन्छ। 82 सालमा पनि यो सूर्यग्रहणको प्रभाव, अहिलेको जुन प्रभाव छ यो मन्द गतिमा हामीलाई असर गरिराखेको हुन्छ भित्रभित्र, जसको प्रभावले काममा ढिला सुस्ती होइदिनु, बाधा अप्ठ्याराहरू आइदिनु, दाम्पत्य जीवनमा क्लेशको स्थिति बनिदिनु, सन्तान क्षेत्रमा अप्ठ्याराहरू आइदिनु, कार्य नबन्नु, अनेकौँ प्रकारका समस्याहरूको लागि जोगिनको लागि यस दिनमा नभुली गर्नु मीन राशिकाले, लाभै लाभ हुन्छ हजुरको लागि। भगवानको पूजा आराधना मन्त्र गायनले कसको पनि नराम्रो भएको छ र? न भूतो न भविष्यति, न पहिले कसैको भएको थियो न अहिले हुनेछ सज्जन, न भविष्यमा नै कसैको हानि हुनेछ। भगवानको पूजापाठ जप ध्यानले सदैव जय जयकार हुन्छ। महान prestige, image, higher position, higher post, जब देवताको कृपा हुन्छ तब शुभ हुन्छ सज्जन। ल ठिक छ, पितृले दिएनन्, तर औँसीको दिनमा लाग्दैछ यो खतरनाक सूर्यग्रहण। मीन राशिका प्रिय दर्शकवृन्द, औँसीकै दिनमा लाग्ने भएको यो महाशक्तिशाली सूर्यग्रहणको प्रभाव विशेष मीन राशीमा खतराको रूपमा रहने भएका कारणले अत्यन्त हजुरहरूले यस दिनमा पितृहरूलाई पनि खुसी तुल्याउनका लागि नुहाई धुवाई पवित्रता बिहानैबाट आफ्नो घरलाई एकदम सफा सुग्घर तुल्याइकन गङ्गा जलले तपाईँको चाहिँ चारैतिर कुश राखेर तपाईँको चाहिँ अभिषेक गरिदिनुहोस्। भगवान पुण्डरीकाक्षलाई स्मरण गर्दै त साथमा शङ्खको जल, दाहिने शङ्खको जल अझ शुभदायक। हजुरले आफ्नो शिरमा पनि अभिषेक गर्नुहोस्। आफ्नो जुन घर भवन छ, आफ्नो अफिस कार्यालय छ, यदि हजुर मीन राशिको हुनुहुन्छ भनेपछि चारैतिर सेचन गरिदिनुहोस्। कुनै पनि नेगेटिभ ऊर्जा, नेगेटिभ भाइब्रेसन शङ्खको जलको आसपासमा आउन सज्जनबिन, यो मेरो विश्वासको कुरा हो। जसरी शङ्खकोबाट निस्किने जुन ध्वनि हुन्छ पवित्र मङ्गलकारी हुन्छ सज्जनबिन, कहिल्यै अमङ्गलकारी बनेन। शङ्खबाट निस्किने ध्वनि जुन नाद रहेको छ सज्जनबिन, त्यो शङ्खनादको प्रभावले नेगेटिभ इनर्जी, नेगेटिभ ऊर्जा, नेगेटिभ भाइब्रेसन सब चिजलाई खत्तम गरिदिन्छ। हर सकारात्मक भाव सकिन्छ दिनमा एकपटक बजाउने पनि गर्नुपर्दछ। हेल्थका लागि पनि शुभकारक हुन्छ शङ्ख। अझ मीन राशिका लागि त लाभै लाभ हो शङ्ख पनि। हजुरले घरमा राखेर पूजा आराधनाको समयमा बजाउनुहोस्, त्यसले एकदम शुभ इन्भाइरोमेन्ट क्रिएट हुन्छ घर गृहमा। वास्तु दोषदेखि लिएर अन्य बाधा भयहरू, हजुरको ठुल्ठुला सङ्कटहरू पनि एक शङ्ख ध्वनिको प्रभावले तपाईँको चुटकीको भरमा हटिदिन्छ सज्जनबिन। साथसाथ महालक्ष्मीको कृपा हुन्छ जहाँ शङ्ख ध्वनि बज्छ, महालक्ष्मी दौडेर आउँछन् सज्जनबिन, यो सत्य हो। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदाहस्ते महालक्ष्मी नमस्तुते। त एकदमै शुभदायक रहेको छ है। देवगुरु बृहस्पति, साथमा तपाईँको चाहिँ केतु, शुक्र, बुध, चन्द्रमा, सूर्य, अन्य ग्रहहरूको तपाईँको चाहिँ कम्युनिकेसन सिस्टमको प्रभाव विशेष मीन राशिका जातक जातिकाहरूका लागि सतर्कता अपनाउनु पर्नेछ यस दिनमा, किनकि पञ्चग्रह तथा पाँच ग्रहहरूको महासंयोगका साथमा शनिको पनि महापरिवर्तन यसै दिनमा कर्कट राशिबाट फुत्त निक्लेर जाँदैछन् शनि। ल हेर्नुहोस् त प्रभाव शनिको राशि परिवर्तन सँगसँगै जीवन बदलिनेछ सज्जनबिन। यदि शुभ कारक बनाउनु छ भनेपछि शुभ कर्म जरुर गर्नुहोला, किनकि न्यायका खतरनाक सबैलाई झुक्क्याउन सकिन्छ, छल्न सकिन्छ होला, तर शनिलाई न कसैले छल्न सकेको थियो न झुक्क्याउन सकेको थियो। यो सत्य हो। शनिले हजुरलाई पनि छल्दैनन्, तर हामीले कर्म चाहिँ शुभ गर्नुपर्छ, एकदमै लाभकारक बनाउँछन्। तिनै शनिले मङ्गलकारक बनाउँछन् सज्जनबिन, अत्यन्त शुभकारक बनाउँछन्। यस दिनमा माछा मासु, हत्या, हिंसा, काट मार, विवाद, अनेकौं बाधाहरूबाट जोगिनका लागि विशेष जरुर शुद्ध रहनु, जरुर कर्म गर्नु, तब मात्र 2082 नयाँ सालको आगमन हुँदैछ। नववर्षको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु। एकदमै शुभकारक बन्नुहोस्, बन्ने पनि छ सज्जनवृन्द। हामीले यदि शुभ कर्म गरेका खण्डमा लाभै लाभ धनका क्षेत्रमा, अन्य क्षेत्रहरूमा पनि अति नै राम्रो स्थिति, भाग्यको उदय, बृहत सफलता अवश्य पनि प्राप्ति हुनेछ। जय रहोस्, शुभ रहोस्, मङ्गलकारी बनोस्। नभुलिकन गरिदिनु यस दिनमा गौ माताका लागि हजुरले केही न केही खानेकुरा, पुरी होस् या कुनै पनि चिज, या त पुरीमा तपाईँको चाहिँ भेली राखेर गौ मातालाई खिलाइदिनु होला। हजुरका समस्त दोषहरू हटेर जानेछन्। यो सूर्यग्रहणको दिनमा सज्जनवृन्द जरुर गर्नुहोला। सूर्यग्रहण लाग्नेछ, विशेष गरिकन कति बजे त हजुरले गाईलाई खुवाउनु पर्ने समय मैले बताइदिनेछु। गौ मातालाई जुन भोजन मैले भनेको छु, केही न केही खानेकुरा हजुरले जरुर दिनु, चाहे घाँसै किन नहोस् हजुरले जरुर दिनुहोला सज्जनवृन्द। जति पनि मीन राशिका हुनुहुन्छ हजुरहरूका लागि एकदमै उत्तम साबित हुनेछ, विशेष गरिकन है त। हजुरहरूले 2:35 सुरु हुनेछ सूर्यग्रहण। 6:28 भित्रमा जप, ध्यान, तुति, मन्त्रहरूको जप गर्न सक्नुहुनेछ। अत्यन्त लाभकारी। साथमा तपाईँ चाहिँ गौ मातालाई अनिवार्य खिलाइदिनु। गुड, चना जे सकिन्छ, धनियाँको पत्ता या घाँस हरियो या तपाईँको चाहिँ कुनै पनि पराल, जुनसुकै चिज पनि गौ मातालाई खिलाइदिनुहोस्।
हजुरका समस्त दोष नाश भएर जानेछन्। ग्रहहरूको आशीर्वाद अवश्य पनि मिल्नेछ। त दर्शकवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव जय जय सूर्यनारायण लेख्न नभुल्नुहोला। शुभ।